संयुक्त कलाकार मञ्च दार्जीलिङले आज स्वर्गीय नोर्देन रुम्बाको 69औं जन्म वार्षिकी गोदुनिशा भवनमा धुमधामसँगले पालन गरे। मुख्य अतिथि प्रताप सुब्बाको आतिथ्यमा भएको यस कार्यक्रममा नोर्देन रुम्बाका 8वटा गीतहरू प्रस्तुत गरेको थियो भने नयाँ पिढी समक्ष नोर्देन रुम्बाका गीत संगीतलाई पुर्याउन यो कार्यक्रम आयोजना गरेको मञ्चका अध्यक्ष किरण ठकुरीले बताएको छ। यसै कार्यक्रमबीच नोर्देन रुम्बामाथि निर्मित चट्याङ बाँचेको मान्छे नामक वृत्त चित्रको पनि प्रदर्शनी गरियो।
यहाँहरूले दार्जिलिङको निम्ति धेरै दिए, दार्जिलिङको निम्ति थुप्रै गरे अनि आगामी दिनहरूमा पनि हामी अपेक्षा साट्छौँ यहाँहरूबाट निश्चय पनि दार्जिलिङको निम्ति, कलाको निम्ति, कलाकारको निम्ति अझ पनि सहयोग, प्रेरणा, हौसला र शुभकामना निश्चय पनि पाउँछौँ भनेर गरिदिने म आग्रह साट्दछु।
टिस्टाको बगानमा रगत धोएर खुकुरी हामी जिउँदा मानिस हौँ, मरेका छैनौँ अझै। बोल्न सक्छौ भने हिमाललाई सोध न, बोल्न सक्छौ भने हिमाललाई सोध, बोल्न सक्छौ भने हिमालको माला लाएर लडाइँमा जाने हामी, सयपत्रीको माला लाएर लडाइँ लड्छौँ त हाम्रो आफ्नै लागि लड्छौँ। अब हामी बढ्छौँ त हाम्रै लागि बढ्छौँ, अब हामी बढ्छौँ त हाम्रै लागि बढ्छौँ।
धेरै पत्र पत्रिकाहरूमा आफ्नो गीतहरू दिएका छन्, कविताहरू दिएका छन् र हामी समक्ष पनि आफ्नो उपस्थिति दिनुभएको छ। हजुर, पनि हामी धेरै धेरै धन्यवाद टक्राउँदछौँ। अति नै आदरणीय हाम्रा कर्म योन्जनज्यू, आदरणीय श्रीमती योन्जनज्यूलाई पनि हाम्रो पक्षबाट।
बादलको दरबारमा पहाडको मेला, बन्डाले गाउँछ सधैँ बेला, उर्ली आकाश त्यही खेल्छ नाना रङ्गी खेला।
आजको यो कार्यक्रम हाम्रो यो संयुक्त कलाकार मञ्चले गरेको हो। यसमा सहयोग पुर्याएका छन् नर्देन रुम्बाको परिवारले पनि र यो नर्देन रुम्बाको 69औं यो एउटा जन्म जयन्ती हो र यो अस्ति मनाउने हाम्रो एउटा प्लान थियो, तर कतिवटा कारणवश यो हामीले आज मनाउन पायौँ। र आज यो कार्यक्रममा मोटामोटी 8वटा गीत रहनेछ। उहाँकै नर्देन रुम्बाज्यूकै 8वटा गीतहरू आज यहाँ दार्जिलिङका प्रख्यात हाम्रा चर्चित कलाकारहरूले गाउनेछन्। साथसाथै सङ्गीतज्ञहरूले आफ्नो धुन भर्नेछन्। र आजको यस कार्यक्रममा को मुख्य अतिथि हुनुहुन्छ श्री प्रताप सुब्बा, चलचित्र निर्देशक, साथै फिल्मका उहाँ एउटा ठुलो क्राफ्टम्यान हुनुहुन्छ र उहाँले आजको मुख्य अतिथिको भार लिनुभएको। त्यसको साथसाथैमा दार्जिलिङका अरू विशिष्ट अतिथिगणहरूलाई पनि हामीले भवनभित्र राखेका छौँ। र विशेष गरी यो कार्यक्रम गर्नुको हाम्रो मुख्य उद्देश्य हो कि जति पनि हाम्रा मानिसहरूले भुल्दै गइरहेका छन्, हाम्रा नामी नामी हाम्रा चर्चित कलाकारहरूलाई, गीतकारहरूलाई अनि कविहरूलाई अनि भनौँ कि हाम्रा अभिनेता अभिनेत्रीहरूलाई, उनीहरू सबैलाई अब अहिलेको जेनेरेसनको अगाडि ल्याउने हाम्रो मुख्य उद्देश्य हो। साथसाथै संयुक्त कलाकार मञ्चले जति पनि हाम्रा हिडन ट्यालेन्टहरू छन् लुकेर बसेका, उनीहरूलाई पनि अगाडि ल्याउने हाम्रो मुख्य उद्देश्य हो। र आजको यस कार्यक्रममा नर्देन रुम्बालाई हामीले अगाडि ल्याउँदाखेरि धेरै अहिलेको जेनेरेसनका कलाकारहरू पनि उहाँलाई हेरेर अघि आउनेछन् र भन्ने उहाँहरूमा एउटा प्रभाव पर्न जाओस् भनेर नै हामीले यो कार्यक्रम अर्गनाइज गरेका हौँ। नर्देन रुम्बा त्यसै त एक महान कवि हुन् त्यस समयका, अनि साथसाथै गीतकार, उहाँको गीतहरू पनि धेरै नै प्रभावशाली गीतहरू छ, जुन चाहिँ गीतहरू फिल्महरूमा पनि थियो र बाँच्न चाहने फिल्ममा, बाँच्न चाहनेहरू फिल्ममा स्वयं उहाँ आफैले पनि उहाँको एउटा गीतमा अभिनय गरेका थिए। हामीलाई याद छ, उहाँ प्रतिभाशाली कलाकार हुन्।